सम्पूर्ण हाम्रा च्यानल हेरेर बसिरहनु हुनेहरूलाई नमस्कार। हामी हिमालयन क्रिश्चियन एसोसिएसनको तत्त्वावधानमा भोलि 22 अनि 23 तारिक ठिक 1 बजी दार्जिलिङको चौरस्ताको प्राङ्गणमा बडादिनको उपलक्ष्यमा क्रिसमस फेस्टिभल गर्न गइरहेका छौँ र हामी चाहन्छौँ हाम्रो सहरवासी, गाउँ बस्तीका सबैजना तपाईँहरू यस अवसरमा आइदिनुहोस् भनिकन। अनि यसलाई हामीले विभिन्न जग्गाबाट तपाईँहरूको मनोरञ्जन हेतु क्रिस्चियन जगतका ख्यातिप्राप्त गायककारहरू बोलाएका छौँ, गायक गायिका, र तपाईँहरू आएर यसलाई शोभा बढाइदिनुहुन्छ भन्ने हामी आशा पनि साँच्दछौँ। सँगसँगै परमेश्वरको वचन जो प्रभु येशू मसीह हाम्रो निम्ति संसारमा आउनुभएका कुरालाई लिएर अझै उजागर गर्नको निम्ति इसाई जगतका प्रख्यात प्रभुका दासहरू आउनुहुँदैछ, डाक्टर बिडी राई, सँगसँगै ध्रुव शिष्य, रेभरेन्ड ध्रुव शिष्य। यसैले गर्दामा हामी 1 बजीदेखि हामी यो कार्यक्रमलाई भोलिदेखि सुरु गर्न गइरहेका छौँ र तपाईँहरूको उपस्थिति हामी हिमालयन क्रिश्चियन एसोसिएसनले उपेक्षा साँचेका छौँ र तपाईँहरू आएर तपाईँहरू यसलाई सहृदय तपाईँले उपस्थिति दिनुहोस् र हामी यसमा आभारी रहनेछौँ। हुन्छ, धन्यवाद।
यो हामीले जुन प्रोग्राम गर्दैछौँ यो विशेष चाहिँ क्रिसमस, जो प्रभु यीशु ख्रीष्ट मानव रूपमा जन्मनु भयो यो संसारमा अनि मानिसको मोक्षको लागि, र यो कुरोलाई हामी सम्पूर्ण दार्जिलिङवासी साथसाथै जति पनि हाम्रो टुरिस्टहरू छ आउने होला उनीहरूलाई पनि हामी बताउनको लागि यो गरेको।
यो प्रोग्राममा तपाईँहरूको क्रिस्चियन गीतहरू मात्रै हुन्छ कि अरू फाल्टु गीतहरू पनि हुन्छ?
विशेष यो क्रिस्चियन प्रोग्राम भएको कारणले गर्दाखेरि हामीले क्रिस्चियन गीतहरू नै यसलाई विशेष प्राथमिकता दिएका छौँ।
अरू के के छ गीत बाहेक प्रोग्राममा?
गीत बाहेक यसमा नृत्यहरू छ अनि यसमा हाम्रो विशेष प्रवचन छ। प्रवचन हामीले नेपालीमा अनि हिन्दीमा अनि बङ्गालीमा पनि हामी गर्दैछौँ, जसले चाहिँ हाम्रो हिन्दीभाषीलाई पनि यो प्रवचन पुगोस्, साथसाथै जो बङ्गला बोल्नेहरू छ उनीहरूलाई पनि यस बुझ्न सकोस् भनेर चाहिँ हामीले गरेको।
टाइम कति बजीदेखि कति बजीसम्म हुनेछ?
हाम्रो विशेष 1 बजीदेखि सुरु हुँदैछ। हामीले 1 बजीदेखि लिएर 3:30सम्म हुन्छ होला। हामीले यो टाइम चाहिँ यसरी राखेको छौँ।
मतलब दार्जिलिङको क्रिस्चियनहरूलाई मात्रै लिएर गर्नुभएको यो मतलब यो हिल एरियाकोलाई लिएर गर्नुभएको?
हामीहरूले विशेष चाहिँ हाम्रो एउटा सङ्गठन छ हिमालयन क्रिश्चियन एसोसिएसन, अनि उहाँहरूले यो गरेको, हामीले गरेको। यस कारणले गर्दा यो सम्पूर्ण दार्जिलिङकोलाई मात्रै होइन, हामीले दार्जिलिङलाई मात्रै क्रिस्चियनहरूलाई मात्रै चुनेका छैनौँ, तर जति पनि आउनेछ त्यहाँनिर टुरिस्टहरूलाई पनि विशेष मेन उनीहरूलाई फोकस गरेर हामीले गरेका छौँ।
तपाईँहरूको जुन यो हिमालयन हिल दार्जिलिङ क्रिस्चियन एसोसिएसनमा कतिजना सदस्यहरू छ होला?
हामीहरूमा यसमा दार्जिलिङ हिमालयन क्रिश्चियन एसोसिएसनमा हाम्रोमा अहिले 16वटा चर्चहरू छ, 16वटा चर्चेसहरू छ। अनि त्यसमा विभिन्न चर्चेसहरू विभिन्न डिनोमिनेसनकाहरू छन्। अनि साथसाथै हाम्रोमा करिब करिब अरू पनि जोडिँदैछ, कतिजनाहरू आउँदैछ। र हाम्रोमा टोटल हामीले हेऱ्यौँ भनेदेखि यस्तै हाम्रोमा 5-6 हजार चाहिँ छ हाम्रोमा मेम्बरहरू।
यो एक दिवसीय मात्रै हो प्रोग्राम त?
हाम्रो 2 दिवसीय हुँदैछ, 22 र 23।